सपोर्ट भयो। हजुरले बिक्री गर्नुभएको सामानको अनुगमन गर्नु भनेको सपोर्ट भयो। त्यसले गर्दा यो अब सायद मन्त्रालयले अरूलाई सिकाउँछ, अरू अरू मन्त्रालयले समुदायलाई सिकाउँछ, हामीले काम गरेको अनुगमन यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। अनि मन्त्रालयले नै आफ्नो अनुगमन गर्दाखेरि त्यसको रिजल्ट के आउँछ त?
यसमा छ तर।
त्यसको लागि मेरो रिकमेन्ड सभापतिजी, यसमा जोइन्ट अनुगमन चाहिन्छ।
छैन सचिव।
यो जुन हाम्रो सिस्टम नेपालमा जुन सिस्टम छ त्यो सिस्टम अनुसारको कुरा, त्यसमा सबभन्दा माथि लेभलको कुरा हो यो के भन्छ अनुगमन हो।
होइन, सचिवले आउनुहुन्छ नि, टोइलेट जानु, टोइलेट।
त्यसमा जोइन्ट अनुगमनमा यदि यो जिल्लाका सिडिओ साहबले नै प्रमुख बनाइदिनु पर्यो हैन, त्यसमा हजुरको यो मन्त्रालयको टिमको प्रतिनिधि हुन्छ, ठिक छ। अनि हाम्रो यो उपभोक्ता मञ्चको जुन छ एकजना प्रतिनिधि अनिवार्य हुनुपर्छ। यो संयुक्त जुन अनुगमन हुन्छ त्यो रिजल्ट बेस हुन्छ, त्यसबाट रिजल्ट आउन सक्छ। अनि यो तुरुन्तै गर्नु पर्यो। यो हाम्रो नेपाल सरकारले गरेको अनुगमनको यो संयुक्त अनुगमन भनेको सबभन्दा राम्रो मेथड हो भन्दाखेरि यो अनुगमन हुनुपर्छ। अर्को कुरो मैले के भन्छु कि यो जुन अर्को first party, second party, third पार्टीको अनुगमनको कुरा पनि आउँछ। अब यसमा के छ नीतिमा त हाम्रो माननीयजीले भन्नुभयो त्यो नीतिमा यदि नीतिमा त्यस्तो छ भने त्यसलाई हामी चेन्ज गरौँ, सभापतिजीले रिकमेन्ड गरौँ, त्यसलाई अगाडि हामी बढाउँ। अनि यो जुन ल्याबको व्यवस्था गर्छौँ त्यो फ्युल सहितको चेक गर्ने ल्याब होइन, यो खदानको मात्र होइन कि हजुरले कति सप्लाई गर्नुहुन्छ त्यो सबैको ल्याब चाहियो कि त्यहाँ। अब यत्रो अर्बौं खर्बौंको लगानी नेपाल सरकारले गर्ने, अब ल्याबकै व्यवस्था नगर्ने, अरूमाथि निर्भर हुने, ल्याब पठाउने इन्डिया, अनि कसले पठाउने त? म एउटा क्वेसन म आफैले गर्दैछु, म पनि त नेपाल सरकारकै प्रतिनिधि जस्तै हो कि म ल्याबमा रिपोर्ट चेक गर्नको लागि बाहिर पठाउँछु, त्यो पठाउने को हो? नेपाल सरकार हो। नेपाल सरकारले अनुगमन गर्छ, ल्याब रिपोर्टको लागि आफै पठाउँछ भनेर कतिको राम्रो होला। त्यसले गर्दा आफैमा हामीलाई क्वेसन छ, जसले गर्दा यो ल्याबलाई जब व्यवस्थापन भयो भने हजुरलाई पनि सभापतिले भन्छु कि यो ल्याबको जुन व्यवस्थापन हुनुपर्छ त्यहाँको प्रदेशको मातहतमा हुनु पर्यो, यहाँको प्रतिनिधि हुनु पर्यो, अनि हाम्रो के भन्छ उपभोक्ता मञ्चको पनि प्रतिनिधि हुनु पर्यो, अनि एक्सपर्ट नै हो। यदि एक्सपर्ट भयो भने त झन् राम्रो। अब अरू होइन, म धेरै भन्दैन, अहिले धेरै भन्दैन।
धेरै नै भइसक्यो
अर्को एउटा सामान्य कुरा के म भन्न खोजेको हो कि म यहाँ सामान्य सबैजनाले भनिसक्नुभयो, म यतै बस्छु, के भन्छ भक्तपुरमा, म आज एक महिनादेखि ग्यास लिन खोजेको छु, त्यहाँ भेटेको छु। यो उहाँले भनेको कुरामा म समर्थन गर्छु, यो विडम्बना भयो।
कानुनको निर्माणले मात्रै जनता सन्तुष्ट हुँदैनन्, जनता खुसी हुँदैनन्। खुसी कहाँ जनता हुँदैनन् त्यहाँका जनतालाई सुखी जनता बन्न सुहाउँदैन। त्यो नीति र कार्यक्रम जे बनाउँछौँ, कानुन जुन निर्माण गर्छौँ, जनताका लागि हो। कुनै पनि वाद, कुनै पनि नीति, कुनै पनि कानुन विद्वानहरूले भन्छन् त्यो मनुष्यका लागि हो। हामी नेपाली जनता देशमा विभिन्न अवस्था र व्यवस्थाबाट गुज्रिँदै गर्दा नीति बनाउँछौँ, कानुन बनाउँछौँ, तर त्यो कार्यान्वयन हुँदैन, कार्यान्वयन गर्दैनौँ। त्यसको सही कार्यान्वयन जब गर्दैनौँ त्यो निरर्थक बन्छ, व्यर्थ बन्छ। जनतालाई सुख दिन, जनतालाई खुसी बनाउन र जनताका न्यूनतम आधारभूत आवश्यकता मानव अधिकार मौलिक हकका रूपमा नेपालको संविधानले पनि व्यवस्था गरे बमोजिम सबभन्दा पहिला त जनताले कमसेकम एउटा मानिसले बाँच्नका लागि मात्र 24 घन्टामा 250 क्यालोरी प्राप्त गर्नु पर्यो। ती सबै कुरा खाद्य र पेय पदार्थबाट प्राप्त हुन्छ। हामीले माननीय मन्त्रीज्यूले त सचिवज्यूलाई जिम्मा लगाएर गइहाल्नुभयो। मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू यस्तो संवेदनशील छलफलमा चाहिँ नि आफू अनुपस्थित रहँदा नै अलि बढी रमाउनुहुन्छ कि, र त्योभन्दा पनि जनताका प्रतिनिधिहरू, जनताका आवाजहरू बुलन्द हुने ठाउँमा उहाँहरूको अनुपस्थिति नै उहाँहरूको सफलताको एउटा सूत्र सम्झिनुहुन्छ कि, त्यो त मलाई थाहा भएन। सचिवज्यूको प्रस्तुति र विभिन्न विभाग, महाशाखा, नेपाल ऐल निगमका के हो उहाँ सिइओ कि, उहाँहरूको प्रस्तुति एकातिर सुनियो भनेदेखि अर्कातर्फ हामी व्यक्तिगत रूपमा कहीँ कतै सुनेको, कहीँ कतै कसैले भनेको आधारमा हाम्रा धारणा बनाउन सक्छौँ, तर नेपालका उपभोक्ताहरूको हक हितमा कार्यरत सरोकारवाला वैधानिक संस्थाका प्रतिनिधिज्यूहरू थापाजीले र तिमिल सेनाजीले जुन ढङ्गबाट स्पेसिफिक रूपमा उपभोक्ताहरूको मर्का, उपभोक्ताहरूको हक र यसको संरक्षण र प्रवद्र्धनका सन्दर्भमा जे जस्ता कुराहरू यहाँ प्रस्तुत गर्नुभयो त्यो मलाई लाग्छ कहाली लाग्दो अवस्था हो। सरकारी पक्षबाट नीति नियम कानुन बमोजिम के के व्यवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा र उहाँहरूबाट प्रस्तुत कुराहरू एक आपसमा मेल खाएको मैले अनुभूति गर्ने। हामी यो एउटा यो प्रोडक्सनको सम्बन्धमा, कन्जम्सनको सम्बन्धमा, व्यापारको सम्बन्धमा एउटा विद्वानको यो growth, progress and success, growth, progress and success भन्ने भनाइसँग ठ्याक्कै मिल्दा खाँदैन, तर त्यस्तै त्यस्तै उदाहरणको रूपमा लिन सकिन्छ। कृत्रिम अभाव सिर्जना गरिन्छ, जसले गर्दा महँगी वृद्धि हुन्छ, आकाश हिँड्छ, वृद्धि मात्रै होइन आकाश हिँड्छ, र त्यो अन्ततः कालो बजारीमा परिणत हुन्छ। एक मिनट मैले समय लिन चाहेँ। कुनै पनि उद्योगपतिले, व्यापारीले, व्यवसायीले, प्रोड्युसरले प्रोडक्सन गर्दै गर्दा सबभन्दा पहिला उसको ध्यान केमा हुन्छ अरे? ग्रोथमा हुन्छ, आफ्नो प्रोडक्सनको ग्रोथमा हुन्छ। र विद्वानले के भन्नुहुन्छ, त्यो growth if it is not aided, if it is not aided by ethics, ethics means discipline, honesty, त्यो प्रोग्रेस हुन सक्दैन, त्यो उन्नतिमा परिणत हुन सक्दैन। वृद्धि त होला तर उन्नतिमा परिणत हुन सक्दैन। र उन्नति, त्यो प्रोग्रेस जुन हो, यदि त्यो प्रोग्रेसमा मोरालिटी, ह्युम्यानिटी र स्पिरिचुअलिटी, मानवता, नैतिकता र आध्यात्मिकता छैन भने त्यो सक्सेसमा परिणत हुन सक्दैन। त्यो सफलता मान्न सकिन्न उसको त्यो ग्रोथ र प्रोग्रेसलाई। त्यस्तै हामी बजार नियन्त्रण गर्ने भन्छौँ, मूल्य नियन्त्रण गर्ने भन्छौँ, मूल्य वृद्धि हुन नदिने, कृत्रिम अभाव सिर्जना हुन नदिने, महँगी बढ्न नदिने, कालोबजारी हुन नदिने, अनि के अर्थ भयो? यी सबै कुरा नियन्त्रण हुन, यी सबै कुरालाई ठिक ठाउँमा राख्नको लागि सबभन्दा ठुलो पाटो भनेको अनुगमनको पाटो। नेपाल सरकार छ, वाणिज्य आपूर्ति उद्योग मन्त्रालयका माननीय सचिव श्रीमान सचिवज्यू यहाँ हुनुहुन्छ। त्यो उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको काम, कर्तव्य, अधिकार, त्यसको लक्ष्य, उद्देश्य के हो त भन्दा जनतालाई आवश्यक सामग्रीको आपूर्ति गर्नु। त्यो आपूर्ति हुँदै गर्दा मूल्य लिनेले मूल्य लिन पाउनुपर्छ, लिनुपर्छ, नत्र ऊ पनि भोकै मर्नुपर्ने अवस्था हुन्छ। तर त्यसलाई अनुगमन गर्ने कसले हो? सरकारले हो। अनुगमन गर्दै गर्दा भनिन्छ अङ्ग्रेजीमा रेगुलेटरी बडी, नियमन गर्ने निकाय। अनि त्यो रेगुलेटरी बडीको काम कारबाही के छ? इरेगुलर छ, रेगुलारिटी मेन्टेन गर्नुहुन्न, अनुगमन नियमन भन्ने कुरा चाहिँ नि निरन्तर छैन, रेगुलर छैन। अनि भाउ आकाशीको आकाशीय छ, मूल्य वृद्धि भएको भएकै छ, कालोबजारी भएको भएकै छ। जम्मा जम्मीमा मैले नेपाल सरकार सम्बन्धित मन्त्रालयलाई यो उपभोक्ता हक हितका सम्बन्धमा छोटकरीमा के निवेदन गर्न चाहेँ भने अनुगमन गर्ने कुरामा निरन्तरता दिनुहोस्, त्यो नियमित हुनु पर्यो। जो नीति र कानुन बनाउनुहुन्छ उपभोक्ता हक हितका लागि, जनताको हक हितका लागि, त्यो कानुन र नीति निर्माणलाई सही ढङ्गबाट कार्यान्वयन गर्नुहोस्। अन्यथा अनुगमन गर्दा उहाँ हाम्रो थापाजीले भन्नुभएको जस्तो एक्लै अनुगमन गर्न जाने, त्यो के अरे सेतो सर्ट र निलो चाहिँ के भन्छ कोट लगाएर अनि 3 लाख रुपियाँ जरिवाना तोक्ने, लास्टमा गएर 10,000 त बोलिदिनुहोस्, मेरो इज्जत त राखिदिनुहोस् भन्ने त्यो ढङ्गको अनुगमन, त्यो ढङ्गको मोनिटरिङले बजार नियन्त्रण हुँदैन। त्यो जाँदाखेरि अब वाणिज्यको मान्छे जानुहोस्, प्रशासनको मान्छे लिनुहोस्, साथमा प्रहरी लिनुहोस्, साथमा स्थानीय उपभोक्ताका सरोकारवाला, उपभोक्ताको हक हितका लागि काम गर्ने संस्थाका मानिसहरू पनि लिनुहोस् र स्थानीय उपभोक्ताको प्रतिनिधि पनि लिएर जानुहोस्। अनि त्यसको सही अनुगमन हुन्छ र सही उपलब्धि हामी हासिल गर्न सक्छौँ। अन्यथा उही बन्द कोठाभित्र पर्दा पछाडि लेनदेनमा कुरा टुङ्गिन्छ, जनता हेरेका हेरै। यस्ता खालका व्यथितिहरू हुँदै गए, नीति कार्यान्वयन भएनन्, कानुनहरू कार्यान्वयन भएनन्। एउटा कुरा अन्त्यमा म निवेदन गर्न चाहन्छु, म यो भोलि हाउसमा पनि बोल्नेवाला छु। कुनै पनि देश त्यहाँको नीति नियम कानुन बन्दोबस्तहरू के को लागि हुन्छ? त्यस देशका जनताको खुसहालीको लागि, त्यो जनतालाई सुखी बनाउन। खुसी भएपछि सुखी हुन्छन्। त्यो सुखी हुने नाममा हाम्रो नेपाल त कहाँ छ कहाँ छ, धनले मात्रै सुखी हुन सकिँदैन भन्ने कुरा एउटा इन्टरनेसनल डे अफ ह्याप्पिनेस जो मार्च 20 मा मनाइन्छ, सन् 2012 मा युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीले स्थापना गरेको, सुरु गरेको अन्तर्राष्ट्रिय खुसी दिवस। त्यो खुसी दिवस मनाउँदै गर्दा 25 र 26, 2025 र 26 को मार्च महिनासम्मको सर्वेले 147वटा देशमा त्यो सर्वे गर्दाखेरि अमेरिका 24 नम्बरमा छ, बेलायत 23 नम्बरमा छ, 1 नम्बरमा छैन, 2 नम्बरमा छैन ऱ्याङ्किङ गर्दाखेरि। त्यहाँका जनताको जिडिपी अथवा पर क्यापिटा इन्कमको कुरा भन्नुहोस्, हेल्दी लाइफ एक्सपेक्टेन्सीका कुरा भन्नुहोस्, क्वालिटी एजुकेसनका कुरा गर्नुहोस्, जनताका न्यूनतम आधारभूत आवश्यकता र मानवोचित बन्दोबस्तका कुरा गर्नुहोस्, त्यो सबै कुरा मार्किङ ऱ्याङ्किङ गर्दाखेरि फिनल्यान्ड 1 नम्बरमा संसारको खुसी देशभित्र पर्छ, न कि अमेरिका न कि बेलायत, जसलाई हामी संसारका सबभन्दा धनी राष्ट्र भन्छौँ। त्यस कारणले धनको साधन स्रोतको अपर्याप्तताका कारणले मात्र जनता सुखी हुँदैनन्, खुसी बनाउन सकिँदैन भन्ने कुरा पनि गलत भइसक्यो। त्यसलाई गर्ने भनेको उपलब्ध साधन स्रोतको जुगाड, उपलब्ध साधन स्रोत, त्यसको सही उपयोग, प्रयोग, सदुपयोग, नीति र सिद्धान्त या कानुन जो हामीले निर्माण गर्छौँ त्यसको राम्रो कार्यान्वयन हुनु पर्यो। यदि त्यसो गर्न सकेनौँ भने अन्ततः यी सबै कुराका व्यथिति, थिति बसाल्न सकेन, व्यथिति भयो भने आखिरकार के हुन्छ थाहा छ? यस्तो गरिब देश, यस्तो अव्यवस्थित देश, यस्तो कहिले खुसी हुने, सुखी हुने अवस्थै सिर्जना नहुने देशको नागरिक किन भइयो होला भनेर सिस्टममाथि मात्रै होइन, यो देशको जनताभित्रको जुन राष्ट्रियताको भावना छ त्यो पनि मरेर जान्छ भन्ने कुरातिर गम्भीर भएर हामी सबैले सोच्न जरुरी छ। धन्यवाद।
श्रीमान सचिवज्यू, हजुरहरूलाई यथा यथा सम्बोधन मेरो अब नसक्न सक्छु। अब यो उमेरले पनि धेरै कुराहरू यो मलाई लाग्छ अब कमसेकम 65 वर्षभन्दा माथिका मान्छेलाई यो सांसद पनि बन्न दिनु हुँदैन है। यो नियम ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। यो एकदम बुढा बुढा मान्छे पनि अहिले आराम गर्नुपर्ने, नाति नातिनासँग खेल्नुपर्ने बेलामा यहाँ भिडाइदिएको छ, हेर्नुहोस् न, बडा मुस्किल छ। अब सरकारले केही काम गरिदिनु पर्ने हुन्छ। सरकारले यी कामहरू गरिदियो भने मैले तुलसी गिरी प्रधानमन्त्री हुने बेला तपाईँहरूलाई सायद कसैले अलि कम उमेरको हुनुहुन्छ त्यो थाहा छ कि छैन, 32-33 सालतिरको कुरा हो। उहाँले कुनै पनि पसलले मूल्य सूची नटाँसिकन उसले व्यापार गर्न पाउँदैन। एकचोटि उनले त्यो नियम लगाइदियो। के कडा नियम लगाउन साथै लोकतन्त्रको हनन हुन्छ र हुँदैन। त्यस कारणले सचिवज्यू तपाईँ आफै सक्नुहुन्छ कि प्रधानमन्त्री बालेन्द्र कहाँ पुग्नुपर्छ कि कहिले भेट पाउनु भएको छ कि छैन? त्यस कारणले प्रधानमन्त्री बालेन्द्रलाई समेत गुहारेर मूल्य सूची तपाईँकै निर्णयले पनि हुनसक्छ, किनभने सचिव स्तरीय निर्णय भने पनि मामुली निर्णय हुँदैन, म जान्दछु हो कि। तपाईँ त्यस कारणले कमसेकम भोलि एउटा कुरा के सुन्न पाइयोस् भने फलानु मन्त्रालयले मूल्य सूची नटाँसेका पसलले व्यापार गर्न पाउने छैन भन्ने नियम लगाएको छ भन्ने कुरा एउटा सुन्न पाउनु पर्यो है।
यस,
हजुर, अब यसलाई लामो फेरि तपाईँहरूको जस्तो लामो भाषण होला मेरो पनि। अब बजार अनुगमन नियमित रूपले गरिदिनु पर्यो हजुरले। अब यो तिनै सरकारको अघि पनि कुरा आएको थियो, यसमा स्थानीय सरकारलाई ज्यादा अधिकार दिनुपर्छ जस्तो लाग्छ, किनभने तपाईँहरू हरेक कुन पसलवालाले के गरेको छ भनिकन आफ्नो वरिपरि, तर उसले त स्थानीय सरकारले अझ म त भन्छु वडालाई समेत यसमा अधिकार दिनुपर्ने हुन्छ र त्यो बजार नियन्त्रण गर्नुपर्ने हुन्छ। र त्यसमा वडा अब अरू अरू कसको के जिम्मेवारी दिनुपर्छ त्यो जिम्मेवारी दिएर पारदर्शी ढङ्गले अगाडि बढाउनु पर्ने एउटा मैले यो काम गऱ्यौँ भने र अरू पनि अरू सबै तिनटै सरकारलाई यसको अधिकार छ। तिनटै सरकारको अधिकारको बाँडफाँटमा स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र यो सङ्घीय सरकारले के गर्ने भन्ने कुराहरू पनि अगाडि आओस्। अब यो एउटा समस्या, यो कृत्रिम र कालोबजारी नियन्त्रणको लागि के गर्ने, कसरी अगाडि बढ्ने, यो यतातिरपट्टि पनि यता यो काम पनि मलाई लाग्छ त्यसैभित्र पर्ने हो। र अब म्याद नआएका र मिसावट गरिएका गुणस्तरहीन खाद्य वस्तु बिक्री मात्र होइन, वितरण गर्नेहरूलाई पनि तत्काल कारवाही गर्ने कुरा पनि कसलाई अधिकार दिने हो तिनवटा सरकारमध्ये? यो तत्कालै यसको कारवाही हुनु, वितरण मात्र होइन, यो बिक्री मात्र होइन, वितरण कहिलेकाहीँ के हुन्छ भने यो म्याद सकेका चिजहरू ल उपभोक्तामा बाँडिदेऊ भनिकन मतलब त्यो मैले वितरण गरेँ भनिकन उतातिर आफ्नो दानी हुने पनि आफ्नो छातीमा टाँस्ने दानी भएको पनि, तर त्यो फाल्नुपर्ने चिजहरू उपभोक्ताहरूमा वितरण भइरहेको हुन्छ, त्यतातिरपट्टि पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब चाडपर्व र सङ्कटकालको बेलामा त्यसको लागि के गर्नुपर्छ? हामीले त्यसको लागि सामानहरू कहाँ राख्ने, कसरी त्यो रिजर्भ सरकारसँग छ कि छैन, त्यो रिजर्भेसन कोटा पनि बढाउनु पर्यो। हरेक कुराको अहिले ग्यास सिलिन्डरको रिजर्भेसन कोटा हामीले बढाइदिए भए अहिले यो अवस्था आउने थिएन, किनभने अब यसमा के छ, कसैको मिलोमतो छ कि साँच्चै हो कि म त्यो जान्दिनँ, तर ग्यासको अभाव मलाई अहिले कृत्रिम जस्तो मलाई पनि लागेको छ, हो कि होइन म भन्न सक्दैन। त्यस्तै उपभोक्ताहरूको उजुरी, उपभोक्ताहरूले सहज रूपमा उजुरी दिन सक्ने र उसको उजुरीमा सुनाइ हुने, सुनाइ भएका उजुरीहरूलाई प्रकाशित गर्ने काम पनि हुन पर्यो हजुर। अब यो निरन्तर भइरहेको मूल्य वृद्धिको सम्बन्धमा म एउटा कुरा भन्न चाहन्छु हजुर। बडा गाह्रो छ हेर्नुहोस्, अघि उहाँहरू दुईजना मध्ये एकजनाले कसैले भनेको थियो, म अब ठ्याक्कै बिर्सेँ।
कुरा मात्रै आओस् न मान्यज्यू, मान्छे कुरा के भन्नुभएको थियो त्यसको चाहिँ आओस् न।
हो, कुरा के भने कमसेकम तरकारीको सम्बन्धमा यो ठुलो कार्टेलिङ भयो क्या, त्यस कारणले यसलाई एकातिर उपभोक्ताले न्यूनतम मूल्यमा पनि बेच्न नपाउने,
उपभोक्ता नै किसानहरूले, उत्पादकहरूले
उत्पादकले प्लिज यस्तै हो, त्यही त भने मैले अघि नै भने भने 65 वर्षभन्दा माथिका मान्छेलाई है यो त्यो जो बिचरा खेतवाला मान्छे जो छ उसले बेच्दाखेरि न्यूनतम मूल्य कहिल्यै पाउँदैन, तर यी उपभोक्ताले किन्ने बेला अधिकतम मूल्यमा पनि किन्न पाउँदैन, त्योभन्दा पनि अझ चर्को मूल्यमा उसले किन्नुपर्ने हुन्छ।
हामीले पनि खानु कहिले पाउँदैन त्यही हो।
त्यस कारणले यो बिचको कार्टेलिङलाई कसरी कम गर्न सकिन्छ, यो वास्तव यो धेरै वर्ष भएको छैन है, 15 वर्षभन्दा बढी भएको छैन यो कार्टेलिङ बढेको। पहिला मैले एकचोटि संसदमा बोलेको कुरा यहाँ कुरा गरिदिने हो भने त्यो कुरा नगरौँ।
गरौँ गरौँ।
मैले एकचोटि एउटा उदाहरण दिएको थिएँ, त्यो एकदम पुरा भाइरल भएको थियो।
पृथ्वीनारायण शाहले यसो औँलो खडा गरेका थिए हो कि, उहाँले उतिखेर है। अनि राजा त्रिभुवनले यसो हात गरेका थिए। त्यसपछि राजा महेन्द्रले यसरी हात जोडेका थिए। त्यसपछि राजा वीरेन्द्रले आएपछि यसो हात गरिकन कुरा गरे। यो भएकै उनीहरूको फोटोहरू यस्तै देखिन्छ, किनभने अब अहिले त अब यस्तो भन्दा पनि लथालिङ्ग देशको भताभुङ्ग चाला, जसले जति पाउला उसले त्यति खाला भनिकन यो उनले के अरे टेबहालमा भएको सभामा उनी यो त्यतिखेरको यो प्रकाश यस प्रकाश चन्द्र लोहनीले बोलेको कारणले उनी जेल बसेका हुन् अघि।
डाक्टर प्रकाश चन्द्र लोहनी।
त्यो अब अहिले त त्यस्तो अवस्था छैन, तथापि अवस्थाहरू खराब छ, खराब अवस्थामा हामी छौँ। अब अहिलेको सरकारले यो सुशासनको कुरा जो ल्याएको छ यसमा हामी सबैको सहयोग हुनुपर्छ र उसले त्यो सुशासनलाई पनि, उसले पनि सुशासन छ भन्ने कुरा पारदर्शी रूपले मान्छेलाई देखाउन सक्नुपर्छ।
मधेसी आयोगको प्रतिबद्धता मलाई चाहियो।
अब म यतातिर धेरै गएँ भने हामी आफ्नो विषयवस्तुभन्दा बाहिर जान सक्छौँ।
त्यसो गर्छु। हुन्छ, मैले बोल्नुहुन्छ।
त्यस कारणले अब अघि यहाँ यो धानको कुरा पनि उठेको थियो, धानको मूल्यको कुरा। धानको मूल्यको कुरा यो न्यूनतम मूल्यमा सरकारले मूल्य तोकिदिने, तोकेर व्यवहारिसी छोडिदिने, त्यस्तो गर्न पाइँदैन। सरकारले मूल्य कम तोकोस् न, जति बजार सबै ठाउँका यहाँदेखि लिएर फिलिपिन्ससम्मका बजारहरू हेरिकन जहाँ जहाँ छ ती सबै बजारहरू हेरेर मूल्य त्यति तोक्ने, जति अब अहिले सरकारले तोकेको मूल्यमा कुनै व्यापारी किन्न तयार छैन। त्यस कारणले व्यापारीले किन्न तयार हुने किसिमको न्यूनतम मूल्य तोक्ने, त्यो न्यूनतम मूल्यभन्दा मुन्तिर कुनै व्यापारीले किन्यो भने त्यसलाई पनि कारवाही भोग्नुपर्ने किसिमको हामीले बनाउन सक्नुपर्ने हुन्छ। त्यस कारणले न्यूनतम मूल्य ठिक तोक्ने र तोकेको मूल्यभन्दा कममा कसैले किन्न नपाउने व्यवस्था गर्ने हो भने पनि एउटा सरल कुराहरू हुनसक्छ भन्ने लाग्छ। अब मैले यो अब धेरै कुरा बिर्सिएँ। अब यो धेरै चिजको भाउहरू असाध्यै अचाक्किली रूपले भाउ बढेको छ। यो अचाक्किली रूपले भाउ बढ्नमा हाम्रो यहाँ हामी समेतको मिलोमतो या मतलब या व्यापारीलाई हामीले जथाभावी बढाउन छुट दिएको हो कि साँच्चै मूल्य वृद्धि हुनुपर्ने परिस्थिति हो। एउटा मूल्य वृद्धि त जरुर पनि यो तेलको कारणले पनि भएको होला, किनभने तेल धेरै धेरै ढुवानीसँग सम्बन्धित हुने हुनाले प्रत्यक्ष रूपले, तर अरू पनि मूल्य वृद्धि दिनौँ अहिले पनि तेलको मूल्य घटेपछि पनि मूल्य आकाशिन छोडेको छैन। त्यस कारणले अब मैले मात्रै धेरै बोलेँ भने यतिको साथीहरू पनि फेरि बोल्ने हुन्, धेरै कुराहरू छ। अब अघि उहाँहरूलाई म यति नै बोलौँ सहजज्यू हुन्छ।
हस् हस् मान्यज्यू।
म यहाँ कुराहरू त धेरै छन्, छोडौँ।
चाहिँ वास्तवमै भन्ने हो भने समय सान्दर्भिक रहेको छ र यो परिणाममुखी चाहिँ अब यो कार्यान्वयनको पक्षमा गइसकेपछि बल्ल हुन्छ भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद।
किनभने कार्यान्वयनको पाटो जति पनि हामीले सल्लाह सुझाव दिन्छौँ त्यो चाहिँ मन्त्रालयले कार्यान्वयन गर्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ होला, परिणाममुखी हुन्छ होला भन्ने कुरामा म आशावादी छु। मैले नदोहोऱ्याइकन केही केही कुराहरू राख्न चाहन्छु। अब किनभने यता उपभोक्ता हित संरक्षण र उपभोक्ता मञ्चले चाहिँ जति पनि जनतासँग जोडिएको विषयहरू चाहिँ एकदमै स्पष्ट रूपमा क्लियरली राख्नुभएको छ, त्यसमा एकदमै म समर्थन गर्न चाहन्छु। अनि उहाँले जुन रिसर्चको कुरा राख्नु भएको छ, यो राष्ट्रिय के अरे सङ्घीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले चाहिँ त्यो विषयमा अध्ययन गर्नुपर्छ जुन राख्नु भएको छ, यो कुरामा चाहिँ मैले सभापतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसलाई रिसर्च गरेर हामीले एउटा सरकारलाई नै एउटा सुशासनको पक्षमा जानको लागि अथवा जनताको हितमा काम गर्नको लागि यो सपोर्टै हुन्छ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहेँ सभापतिज्यूलाई। नदोहोऱ्याइकन मैले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मैले अघि उपभोक्ता अदालतको कुराहरू उठान गर्न खोजिरहेको थिएँ, किनभने उपभोक्ता अदालत अब छ होइन, यति धेरै मुद्दाहरू उहाँले त्यो पहिचान गर्नुभएको छ, उठान गर्नुभएको छ, त्यसको एउटै पनि मुद्दा अहिले पनि त्यो दर्ता भएको छैन भन्ने कुरा चाहिँ एकदमै जेन्युन विषय हो। अब एउटा मान्छेको स्वास्थ्यसँग, नागरिकको स्वास्थ्यसँग खेलवाड गर्ने के अरे अपराधलाई चाहिँ त्यसलाई सजाय नदिएर, दण्ड सजाय नदिएर हामी कसरी त्यसरी अब अगाडि बढिरहेछौँ, एकदमै यो दुःखदायी कुरा हो। त्यसले गर्दाखेरि यो सातैवटा प्रदेशमा चाहिँ यो उपभोक्ता अदालत बनाउनुपर्छ भन्ने कुरामा पनि म जोड्न चाहन्छु। अर्को चाहिँ यो जुन अनुगमन प्रणाली यो स्थानीय तहलाई दिएको छ, यो उपाध्यक्ष उपप्रमुखको संयोजकत्वमा दिएको छ। मैले उहाँहरूसँग उपप्रमुखहरूसँग मैले स्वयं कुराकानी गर्दा के छ अप्ठ्यारो गाह्रो भन्दाखेरि चाहिँ अब उहाँहरू अनुगमन गर्न जानुहुन्छ, अखाद्य वस्तु पनि प्राप्त त्यहाँनिर फेला पार्नुहुन्छ, अनि त्यसमा इमिडिएटली उहाँले एक्सनै लिन पाउनुहुन्न कि त्यहाँनिर केही आर्थिक उहाँहरूलाई त्यो दण्ड सजाय पनि तोक्नु पाउनुहुन्न। त्यसले गर्दाखेरि यो जुन हाम्रो उपभोक्ता संरक्षण ऐन छ होइन, त्यसलाई संशोधन गरेर इमिडिएटली त्यो कारबाही गर्ने यो कार्यकारी अधिकार पनि दिनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ मन्त्रालयले अलिकति विचार पुर्याएर जानुपर्छ होला भन्ने मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरा चाहिँ मैले अब यो कस्तो रह्यो भन्दाखेरि यो समय सान्दर्भिक रूपमा मैले एउटा विषय के राख्न चाहन्छु भने आज चाहिँ अब यो डिजिटल जमाना आउँदै गर्दाखेरि होइन, यो कुरा चाहिँ अलिकति छुट्छ कि जस्तो लाग्यो मलाई। आज परम्परागत बजार चाहिँ अब डिजिटलमा सरिसकेको छ नि त, त्यसले गर्दाखेरि सोसियल मिडिया जस्तो फेसबुक, इन्स्टाग्राम, टिकटक होइन, विभिन्न अनलाइन प्लेटफर्मबाट पनि त्यस्तो खालको कमजोर कमसल खालको त्यो के अरे सामानहरू बिक्री गरिराख्ने, अखाद्य वस्तुहरू बिक्री गरिराख्ने, अनि त्यसपछि अस्वाभाविक रूपमा चाहिँ मूल्य असुल्ने, अनि त्यसरी चाहिँ अब नागरिकलाई ठगिराखेको पनि छ। यसमा अलिकति मन्त्रालयले चाहिँ यसलाई नियमन गर्नको लागि चाहिँ कस्तो खालको दण्डात्मक कारबाहीहरूको प्रोसेसमा छ अथवा यसको के छ कानुनी प्रोसेसहरू, अनि त्यसमा ल्याकिङहरू के छ, यसलाई पनि के अरे नियमन गर्नको लागि मन्त्रालयले त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि मैले अर्को तेस्रोमा चाहिँ के राख्न चाहन्छु भने अब जस्तो हामीले यो पेट्रोलियम पदार्थको कुरा गरिरहेछौँ, मध्यपूर्वको कारणले गर्दा पेट्रोलियम पदार्थको पनि मूल्य बढ्ने, ग्यासको पनि मूल्य बढ्ने, अनि अर्को चाहिँ यतातिर हामीले पेट्रोलियम पदार्थमै हामी आत्मनिर्भर हुने हिजोको सरकारले पनि गरिराखेको चाहिँ यो दैलेखको यो भैरवी गाउँपालिका 1मा जलजलेमा चाहिँ जारी यो 4000 मिटर गहिरो यो के अरे मुख्य अन्वेषणको कुराहरू चाहिँ ड्रिलिङ गरिसकेको अवस्था छ होइन। यसमा अलिकति हामीले ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। मैले चाहिँ यो भौतिक प्रगति कतिसम्म पुगेको छ, किनभने हाम्रो समितिकै तर्फबाट हामी कर्णाली प्रदेशमा जाँदाखेरि चाहिँ हामी त्यहाँ फिल्डमा पुगेको थियौँ। फिल्डमा पुग्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यो अब चाइनिज कम्पनी रहेछ होइन, त्यो चाइनिज कम्पनी सरकारले कतिखेर काम देला र यो काम कम्प्लिट गरेर के अरे हामीले यो सरकारलाई जिम्मा लाउँला भन्ने एउटा पर्खेर बसेको। अनि एकातिर हाम्रो ग्यासको अभाव छ होइन, त्यसलाई त्यतातिर हामी आत्मनिर्भर हुन सक्छौँ, तर यसको यतातिर चाहिँ सरकारको पहल कदमी केही देखिँदैन क्या। अघि नै अध्यक्षज्यूले भन्नुभयो हामी चामलमा आत्मनिर्भर हुन सक्छौँ, चिनीमा आत्मनिर्भर हुन सक्छौँ, यो पेट्रोलियम पदार्थमा पनि त हामी आत्मनिर्भर हुन सक्ने रहेछौँ नि त। त्यसले गर्दाखेरि अब यसमा चाहिँ मन्त्रालयले कसरी काम गरिराखेको छ, जस्तो त्यहाँनिर अब केही स्याम्पलिङको लागि पनि निकाले प्रयोगशालामा पठाएको कुराहरू सुनिन्छ होइन, यसमा के छ त? अब कति वर्षसम्मको लागि हामीलाई त्यो कम्प्लिट भइसकेपछि के अरे नेपाललाई त्यसले के अरे धान्न सक्छ भन्ने कुराहरू के भइरहेको छ होइन, यसमा चाहिँ बजेटिङको पाटो पनि के छ भनेर मैले चाहिँ मन्त्रालयको सचिवज्यूलाई प्रश्न सोध्न चाहेँ।
ज्यूहरूले राखिसकेपछि उपभोक्ता मञ्चबाट दुईजनाले जो विषयवस्तु राख्नुभएको छ, आजको रियालिटी चाहिँ फ्याट विषय भनेको चाहिँ त्यही हो। हाम्रो उपभोक्ता र जनता अत्यन्तै ठुलो मारमा छन्। हामी यस्तो जीवन बाँचिराखेका छौँ, हाम्रो खाने वस्तुहरूमा कतै न कतै चाहिँ या त त्यो डेट एक्सपायर भएको या त अखाद्य वस्तु मिसिएको र हामी सक्कली खाना खाइराखेका छैनौँ।
हजुर चाहिँ यसपछि
र अर्को प्रदूषणको चाहिँ स्थितिबाट पनि हामी चाहिँ त्यत्तिकै चाहिँ पीडित छौँ। यो प्रदूषण र यो अखाद्य वस्तुको प्रयोग र हाम्रो चाहिँ त्यसपछि गएर हाम्रो प्रतिदिन मानवमा चाहिँ उत्पन्न हुने तनाव, त्यसले गर्दा मानव स्वास्थ्यमा अत्यन्तै चाहिँ प्रतिकूल चाहिँ प्रभाव परेर गइराखेको छ। यो हाम्रा चाहिँ आगामी नवजात शिशुहरूमा त अझ यो भोलि के भएर चाहिँ व्यक्त होला भन्ने चाहिँ चिन्ता छ। म यहाँ धेरै कुरा राख्न चाहन्न, माननीयज्यूहरूले पनि राख्नुभएको छ। त्यो दुई तिनवटा कुराहरूलाई चाहिँ हामी सुशासन सुशासन भन्छौँ। आखिर सुशासन चाहिँ साना साना चाहिँ सूक्ष्म यन्त्रबाट चाहिँ हेरेर माइक्रो लेभलमा देखिने जो समस्याहरू छन् त्यसको निराकरण गर्न सक्यौँ भने मात्रै सुशासन चाहिँ स्थापित हुन सक्छ। त्यसले हामीले मन्त्रालयले एक ढङ्गले पहल गर्यो भन्ने कुरा छ। अब यो पहलले पुगेन। हामीसँग के नीति र कानुनको अभाव हो त? एक दर्जन चाहिँ हामीले चाहिँ तपाईँको भन्दा बढी हामीसँग चाहिँ नीति र कानुन छन्। त्यो अहिले भन्नुभयो यहाँ भर्खरै एउटा जसको लागि उपभोक्ता हितको लागि चाहिँ हामीले कानुन बनायौँ, तर त्यसको कार्यान्वयनको क पनि चाहिँ तपाईँको चाहिँ हुन सकेको छैन। यो हाम्रो विडम्बना हो। त्यसले पहिलो भएको कानुनहरूलाई कार्यान्वयन हुन नसक्नुको समस्या कहाँ हो? समस्या मन्त्रीमा हो, समस्या सचिवमा हो, समस्या चाहिँ तपाईँको चाहिँ तल चाहिँ हाम्रा चाहिँ तपाईँको अरू निकायहरूमा हो। यहाँनिर अलि यता हामीले हेर्नु पर्यो। अब अनुगमन हामीले यहाँ थाहा पाइहाल्यौँ कस्तो खालको चाहिँ अनुगमनको हाम्रो प्रकृति यति कति फितलो छ र अनुगमन कति अधुरो हुन्छ। हामी डे टु डे चाहिँ तपाईँको भान्सामा विष आइरहेको छ, फलफुलमा विष छ, दुधजन्य पदार्थमा विष चाहिँ अखाद्य वस्तु छ, दाल चामलमा चाहिँ त्यस्तै छ, कलर छ, हरेक चाहिँ छ। तर हामी 6 महिनामा बल्ल बल्ल एकचोटि चाहिँ बजारमा अनुगमन भनेर पुग्छौँ। त्यहाँबाट पनि चाहिँ सही रिपोर्ट चाहिँ तपाईँको एउटा त हाम्रो स्रोत साधन, हाम्रा ल्याबहरू नै अभाव छ, भएकोमा पनि स्रोत साधन प्रविधियुक्त छैन। त्यसले यतातिर हामीले सुधार गर्नु पर्यो। मेरो पनि भनाइ के छ भन्दाखेरिमा सातैवटा प्रदेशमा ल्याब विस्तार गर्नु पर्यो र स्थानीय तहलाई चाहिँ प्रभावकारी चाहिँ बनाउनु पर्यो र अनुगमनको पनि अनुगमन प्रणाली बनाउनु पर्यो। डबल अनुगमन प्रणाली, एउटा अनुगमन पठाएर त्यसले के अनुगमन गरेर आयो भने त्यसको पनि चाहिँ अनुगमन गर्ने प्रणालीको चाहिँ सुधार नगरिकन हामी यो समस्याको निराकरण गर्न सक्दैनौँ भन्ने कुरा राख्छु। अरू धेरै कुराहरू आएछन्, मैले भन्ने कुरा तपाईँहरूले भन्नुभयो।
किनभने यहाँ केही नीतिगत कुराहरू पनि आइरहेका छन्। आपूर्ति प्रणालीमा केही नीतिगत कुराहरू जस्तै चाहिँ तपाईँको तीन तहको कुराहरू आइरहेछ होइन, त्यो बिचमा चाहिँ अलिकति समन्वय, अधिकार क्षेत्र, उपभोक्ता हितको लागि चाहिँ गरिने केही नीतिगत प्रणालीमा पनि केही कुराहरू सुधार हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यो आवश्यक छ नै। र त्यस्तै अब यो कुरा सरसर्ती चाहिँ सरकारमा रहनुभएका सचिवज्यू लगायतका मित्रहरूको कुरा सुन्दाखेरि यो आपूर्ति श्रृङ्खलामा त्यति समस्या छैन भन्ने जस्ता कुराहरू चाहिँ आए, अब केही चिज बाहेक। र यो आपूर्ति श्रृङ्खलामा पनि समस्याहरू चाहिँ धेरै चाहिँ छन्, धेरै छन्। यतातिर चाहिँ नि सरकारको ध्यान जान जरुरी छ। अब अरू धेरै कुराहरू यहाँ आइसकेका छन्। अब हामी कस्तो खाइराखेका छौँ, हामी कसरी ठगिराखेका छौँ, हामी अखाद्य वस्तुहरू चाहिँ हाम्रो दैलोमा दिन पर दिन त्यो कम हुने होइन, वृद्धि भएर गएको कुराहरू पनि यहाँ हामीले आइरहेका छौँ। किनभने यतातिर चाहे त्यो कर्मचारी होस्, चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे अरू होस्, यो सबै हामी उपभोक्ता हौँ। त्यसो भएको हुनाले यसमा सचेत हुन जरुरी छ। र खास गरेर ऐन कानुनको यहाँ केही कुराहरू आए, ऐन कानुनको इमान्दारीपूर्वक परिपालना नभएका कुराहरू आए यहाँ, जहाँसम्म कि तपाईँको चाहिँ अब सेतो सर्ट र कोट लगाएर पैसै बार्गेनिङ गरेर हिँडेको कुराहरू चाहिँ आए। त्यसो भएको हुनाले योभन्दा दुर्भाग्य अरू केही पनि होइन। यतातिर मन्त्रालयको ध्यान जाओस्। यो बजार अनुगमन, यो समस्या के हो भनेदेखिलाई बजार अनुगमन प्रभावकारी चाहिँ देखिँदैन, यो प्रश्न छ। बजार अनुगमनलाई प्रभावकारी कसरी बनाउन सकिन्छ? अब यहाँ चाहिँ समस्याहरू त छन्, जनशक्तिको कमी, साधन स्रोतको कमी भन्ने कुराहरू आए। अब यसलाई पनि कसरी परिपूर्ति गर्न सकिन्छ, सम्बन्धित मन्त्रालयको चाहिँ यतातिर ध्यान जान र सरकारको ध्यान जान पनि जरुरी छ। अब अहिलेको यो जुन अनुगमन हो, यो अनुगमनलाई पनि अलि आधुनिक तरिकाबाट अनुगमन गर्नुपर्छ भन्ने चाहिँ छ। यो डिजिटल नियमित अनुगमन चाहिँ नै गर्दाखेरि अझ सहज र प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यो वाणिज्य उद्योग तथा वाणिज्य कुराहरूमा पनि यो उद्योग स्थापना र सञ्चालन र प्रशासनिक जटिलताहरू चाहिँ छन् भन्ने कुराहरू पर्याप्त मात्रामा चाहिँ आइरहेका हुन्छ उद्योगीहरूको। त्यसो भएको हुनाले यसलाई सहज कसरी बनाउन सकिन्छ, यसलाई सहज बनाउनको लागि त्यतातिर चाहिँ ध्यान जान जरुरी छ। र अर्को यो निगम, आयल निगमको के सिओ त जानुभयो होइन, यहाँ हुनुहुन्न होइन, मन्त्रीजी हुनुहुन्छ। यो आयल निगममा जहिले पनि चाहिँ घाटा, यो पुरानो रोग नजाने भयो, जहिले पनि घाटा। त्यहाँको जतिको तपाईँको चाहिँ के अरे मतलब कर्मचारीले लिन पर्ने तपाईँको बोनस सोनस सुविधाहरू जति छ नि त्यो आम जनतालाई थाहा छ। अहिले चाहिँ यो धेरै चिजहरू चाहिँ लुकाएर लुक्नेवाला पनि छैन। त्यसो भएको हुनाले घाटा हुने तर सबभन्दा चाहिँ बढी बोनस सोनस लगायतका धेरै चिजहरू चाहिँ तपाईँको चाहिँ त्यहीँ लिने, यो के हो है? त्यसो भएको हुनाले यसलाई यतातिर पनि ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। अर्को यो साल्ट ट्रेडिङ अहिले त के छ, यो चाहिँ तपाईँको धान पनि खरिदका कुराहरू पनि आइरहेका छन्। र पहिला पहिला चाहिँ एक दुई पटक मैले थाहा पाएको छु कि यो बिचमा यो खाद्य चाहिँ ले यो धानहरू खरिद्न चाहिँ बन्द गरेको थियो। त्यो किन बन्द गरेको भन्दाखेरि काँचो धान खरिद्ने अनि त्यस पछाडि सुक्ने र घट्ने, मुसाले खाने, अनि त्यस पछाडि चाहिँ तपाईँको घाटा लाग्ने है। अब त्यो कतिपय चिज ठिकै पनि होला, तर त्यहाँ चाहिँ पनि घपलाबाजी चाहिँ भएको कुराहरू, किनभने मेरा एकदमै चाहिँ घनिष्ठ मित्रहरू खाद्यमा त्यतातिर काम गर्नुहुन्थ्यो, उहाँहरूले अब पहिला त भन्नु भएन, पछि जागिरीबाट गइसकेपछि त्यहाँ पनि चाहिँ बदमासी हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। यो बदमासी हुने चिजहरूलाई चाहिँ अलि रोक्नुपर्छ भन्ने नै हो। र अर्को चिज चाहिँ यो जुन हाम्रो हरेक कुराहरूमा अब आयात, यो निर्यातका कुरातिर म गइनँ, यो आयात चाहिँ अत्याधिक चाहिँ के अरे अब बढिया छ। यो त हाम्रो चाहिँ के छ भनेदेखिलाई उत्पादनको कमीले नै हो, यहाँबाट हाम्रो उत्पादन त्यति हुँदैन। र म खास गरेर अन्तिममा के भन्न चाहन्छु भन्नुहुन्छ भनेदेखिलाई यो अनुगमन प्रणाली जुन छ यसलाई चाहिँ तपाईँको चुस्त दुरुस्त चाहिँ के अरे बनाउन म फेरि पनि चाहिँ मन्त्रालयका सबै मित्रहरूलाई अनुरोध गर्दछु।